फेरि हेर्न।
वा, कति राम्रो गोलो भयो त नि।
खै खै मम्मी चाकु। तिलको टिका यता हेर त। आहा, कस्तो राम्रो देखियो। आशीर्वाद चाहिँ खतरा दिनु है नातिनीलाई।
ज्ञान हुने, धेरै पढ्ने।
माघे संक्रान्तिको यहाँ टिका टालो कार्यक्रम हुँदैछ। मेरो मम्मीले राधालाई टिका लाएर आशीर्वाद दिएर पनि अब फुल लगाइदिनु लाग्छ।
ल, धेरै धेरै पढ्ने, ज्ञानी हुने, सबैभन्दा प्रगति गर्ने।
हस् भन न। अब चाहिँ टिका लाउने पालो मेरो।
मम्मीको पालि।
बाटोमा
आज संक्रान्तिमा मम्मीको हातको टिका त लगाइयो साथीहरू। अब टिका लगाइसकेपछि प्रसाद त खानै पर्यो। हाम्रो घरमा चाहिँ यस्तो राम्रो राम्रो प्रसाद पाकेको छ।
मामु, यो सबैको नाम के हो नि?
ल ल, खै चिन त चिन।
यसलाई के भन्छन् नि?
त्यो तरुल हो नि, सानो तरुल।
हो र बाबु, मैयाले पकाएको त अस्ति कालो थियो त, यो त सेतो छ है।
यो हजुरमाले अलि राम्रो आइडियाले पकाइसिन्छ नि त, त्यही भएर।
ए, अनि यो के हो त? यो।
त्यो गन्जी, गन्जो।
हो, गन्जो गन्जो। अनि यो?
पिँडालु के पिँडालु।
ए, पिँडालु, पिँडालु हो कि बिरालु हो?
त्यो त तिमीलाई थाहा होला।
यो?
त्यो तिलको लड्डु।
वाउ,
कस्तो छ?
बब्बाल छ।
अनि अरू?
अनि यो चाहिँ के हो यति धेरै?
त्यो तिली खाजा।
हो र?
आज माघे संक्रान्तिमा तिली खाजा खान्छन् नि त। अनि यता चाहिँ मेरो मम्मी खाना तरकारीको लागि रेडी गर्दै होइसिन्छ, मसलाहरू रेडी गराएर बसिरहेको छ। आज चाहिँ हामीले मासुको खिचडी खाने हो साथीहरू, त्यही भएर मेरो मम्मी चाहिँ यहाँ खिचडीको लागि सामानहरू रेडी गर्दै होइसिन्छ।
ह्याप्पी खिचडी खिचडी।
आज माघे संक्रान्तिमा हाम्रो घरतिर त झररोटी बन्दैछ है साथीहरू। कस्तो भयो देखाइदिन्छु त। आहा, हेर्नु मेरो मम्मीले बनाइसकेको झररोटी।
हाम्रोतिर लाट्टे रोटी पनि भन्छ, लाट्टे अर्सा भन्छ कि यसलाई।
बिहानमा चाहिँ तरुल तिलको लड्डु खाएर टर्न परेर पिँडालु पनि खाएको साथीहरू। पिँडालु खाएर त आज पेट यस्तो डुमडुम भएको छ। अब त्यो डुमडुम भएको पेटलाई अझै भर्नको लागि हामीले यहाँ झररोटी हाल्दैछौँ। माघे संक्रान्ति मनाउनु लाग्यो साथीहरू। यस्तो घाम छ, हेर्नै मिलिरहेको छैन कि आँखा पनि, त्यही भएर यसो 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 गरेर बोलिरहेको छु। मेरो हुलिया हेर्नु न, आज कपाल पनि कोरेको छैन, पुरा भर्खर जङ्गलबाट निस्के जस्तै भएको छ। तपाईँ हजुरलाई के भयो फेरि?
टाउको दुख्यो घाममा सुतेर।
घाममा सुतेर टाउको दुख्यो। हेरे यति धेरै रोटी पाएको छ, यत्रो रोटी कसले खाने आज यो रोटी?
मैले।
तिमीले मात्र खाने हो सबै? एन्जल मामुलाई राखिदिने हौ?
राखिदिन्छु।
किन एक्लै खान्छु भनेको त अनि?
त्यसै एन्जल मामु आउने भन्छ सर।
आउने भन्छ नि एन्जल मामु, अघि नै हो त फोन गरेको।
यत्रो रोटी पाकिसक्यो, कहिले हो एन्जल मामु आउने? म त आत्तिसकेँ एन्जल मामुलाई भेट्नलाई। हजुर, म हाल्छु है।
के छिटो गर्छ यहाँ तेल आगो लगाइ।
ल है ल है ल है, के गरेको यस्तो? भागेको अझ हेर त। के भयो मम्मी यो यस्तो?
रोटी हो गाइजहरू, खाना आउनु।
ल यो रोटी झर रोटी हो कि यो चर रोटी हो? यो के रोटी भयो त यस्तो?
खाना आउनु, मैले हालेको रोटी।
चस्मा चस्मा चस्मा, मामाको पसलमा बेच्ने चस्मा भयो। दुई।
मामाको भाइब्स कलेक्सनमा बेच्ने चस्मा, भाइरल चस्मा।
हजुर, म एकचोटि लास्ट ट्राई गर्छु है।
ल ल ल ल ल ल ल, मिलाएर हाल, मिलाएर ल ल ल ल, फेरि फेरि कहाँ रहेछ नि फेरि?
ल बिस्तारै मिलाएर हाल है।
अपा खै हालिदिनु ल भयो।
छेउैमा हालिन् फेरि हेर्न।
देखिँदै देखिन्न।
अब लास्टै छेउमा अलि यता धकल चाहिँ भइहाल्छ।
वा, कति राम्रो गोलो भयो त नि। पहिला यस्तो गर्नु त मैले कहिल्यै हालेको थिएन। हजुर, म राम्रोसँग घुमाइसकेँ न त चुर्छ। फाइनली साथीहरू, मैले हालेको झररोटी त एकदमै राम्रो भयो, गोलो भयो।
एन्जल के भयो, चाकु काट्न सकेन? हाम्रो यसपालिको चाकु चाहिँ एकदम दामी बनाएको छ क्या साथीहरू, त्यही भएर अलिकति टाइम लाग्छ कि काट्नलाई। सानो पाहुना एकदम जोड लगाएर हतौडा ल्याउने, यहाँ हतौडा ल्याउने सल्लाह भइरहेछ है। अब हतौडा चाकु फुटाल्नको लागि। खै खै खै, ओ my God, चाकु ल तान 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 तान।
सामान तल सामान त
खै खै खै, फाइनली चाकु चाहिँ निस्केछ।
बाँच्यो।
खै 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 मम्मी चाकु।
दामी बनाउँछ।
दाँतमा अड्किरहेको छ। अड्किन्छ। वाउ, चुइगम।
हामी पनि पाऊँ न थोरै चाकु। चाकु खान सकिन्छ त?
चुसेर खान्छ, नटोक्छ।
के चाकु हो यस्तो? हाम्रो नेपालगञ्जको पाहुना पनि यहाँ माघे संक्रान्ति खान आइपुगिसक्नु भएको छ। यहाँ एकदम ठुलो पाहुना आउनु भएको छ। अनि यहाँ हाम्रो घरको चाकु, अब हाम्रो चाकु खाने कार्यक्रम भइरहेको छ। यता चाकु खानलाई मान्छेहरू एकदमै रेडी भएर बस्नु भएको छ। कस्तो राम्रो चाकु भएको छ यो। तिम्रो पनि चक्कु दाँतमा है, चक्कु छ दाँतमा पुरै। एन्जलको पनि चक्कु छ। मलाई त यो एक बाइट भ्याउनै लाग्छ होला एक रातभरि त। हेर त कुना काना पुरै।
एक वर्ष चल्छ यो।
अहिलेको भाइरल चाकु यो, भाइरल चाकु।